1100 कैदीबन्दीका लागि 10वटा टोयलेट सुन्दा पनि अचम्म लाग्छ। यो व्यथा माेरङ कारागारका कैदीबन्दीले वर्षौंदेखि भोग्दै र खेप्दै आएका छन्। कसले सुन्ने उनीहरूको व्यथा, कसले गरिदिने समाधान, यो अनौत्तरीय छ। यति ठुलो भिडमा 10वटा टोयलेटले कहाँ धान्न सक्ला? यो कारागारभित्र 1100 कैदीबन्दीले कसरी शौच गरिरहेका छन्, त्यो कल्पना गर्न पनि गाह्रो हुन्छ। धेरै मानवाधिकारवादी सङ्घ संस्था कारागार पुग्छन्, जागिर पचाउँछन्, तर त्यहाँको तितो यथार्थ जानेर पनि नजाने जस्तो हुन्छन्। एकातिर जेलको नरकीय जीवन व्यतीत गर्नुपर्ने बाध्यता, अर्कोतर्फ सहजै शौच गर्न पनि नपाउँदा उनीहरूको पीडामा मलम लगाइदिने आजसम्म कोही देखिएन। नाजवाब छ सरकार। विक्रमसम्म 2045 सालमा स्थापना भएको माेरङ कारागार विराटनगर 8 स्थित सिंगिया नदीको किनारमा छ। पुरुष कारागार 250 कैदीबन्दी राख्न सक्ने क्षमताको हो। अहिले पुरुष ब्लकभित्र 1000 भन्दा बढी कैदीबन्दीलाई भेडा कोचे सरह राखिएको छ। मानवीय संवेदनशीलतालाई पनि हेरिँदैन। मानव अधिकारवादी चर्का नारा लिएर हिँड्छन्। कहाँ हराए मानव अधिकारवादी? माेरङ कारागारभित्र कहाँ छ मानव अधिकार? जतिसुकै ठुलो अपराध गरे पनि व्यक्तिले सहजै रूपमा शौच गर्न पाउनुपर्ने उसको पहिलो अधिकार हो। नागरिक अगुवा दिनेश शाहले भने,
यहाँ सुन्नमा आएको छ विराटनगर कारागारमा 1000 कैदी, 1000 भन्दा बढी कैदीको सङ्ख्यामा टोयलेटको सुविधा भनेको 10वटा मात्रै भनेको म सुन्नमा आएको छ। यो 10वटा टोयलेटले 1000 भन्दा बढी कैदीहरूलाई के धान्न सक्ला र? त्यो 1000 कैदीहरू कति घन्टाभित्र टोयलेटमा जान सक्छ? यो अचम्मको कुरो हो। के अनुगमन सरकारी निकायहरूबाट को को अनुगमनमा गएका छन् कारागारभित्र? के सिडिओ साहबको ध्यान आकर्षण भएको छ कि छैन? महानगरका प्रमुखहरूको ध्यान आकर्षण भएको छ कि छैन? यहाँसम्म कि मुख्यमन्त्रीको ध्यान आकर्षण भएको छ कि छैन? वा यस प्रदेशमा रहेका मन्त्रीहरूको ध्यान आकर्षण भएको छ कि छैन? कहाँ गए सामाजिक अभियन्ताहरू? कहाँ गए मानव अधिकार कर्मीहरू? मेरा विराटनगरका साथीहरू वा प्रदेश नम्बर 1 कै हाम्रा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू, मानव अधिकार उल्लङ्घन भएपछि त खरो रूपमा बोल्ने गरेकोहरू सङ्घ संस्थाले त जिम्मेवारी नै अभिभावक बोकेका छन् काँधमा। तर आज 1000 भन्दा विराटनगर कारागारका कैदीहरू मानसिक यातना भोग्न बाध्य भएका छन्। आज कस्तो सुन्नमै अचम्म लागेका छन्। 1000 भन्दा बढी कैदी रहेको यो विराटनगर कारागारभित्रको कैदीहरूको अवस्था कस्तो दयनीय होला, कस्तो नाजुक होला, अचम्म लागेको छ। यो इमिडिएट सम्पूर्ण सरोकार भएका निकायहरू जे जे छन्, जो जो सरोकार छन्, यो तुरुन्त यो विराटनगर कारागारभित्र 1000 क्या रहेका त्यो कैदीबन्दीहरूको जुन नारकीय जीवन व्यतीत गरिरहेको छ, तिनीहरूको सेवा र सुविधाका लागि उपयुक्त जति सङ्ख्याको टोयलेट हुनुपर्ने हो, इमिडिएट अस्थायी रूपमा पनि शौचालयको व्यवस्था गर्नुपर्ने म यो प्रदेश सरकारसँग र सरोकार निकायहरूसँग म माग गर्न चाहन्छु।
एक कैदीले भने, बिहान 4 बजेदेखि लाइन बसेर शौच गर्नुपर्छ, कतिखेर पालो आउँछ भनेर शौच च्यापेर बस्दा स्वास्थ्यमा समस्या आउने गरेको छ। उनले थपे, टोयलेटको समस्याकै कारण धेरै कैदीहरू दिन बिराएर शौच गर्न थालेका छन्। सबै कैदीबन्दीलाई शौच गरिसक्दा बिहान 11 बजेसम्म समय लाग्छ। नियमित सरसफाई छैन, त्यसमा पनि दुर्गन्धित टोयलेट अनि शौच च्यापेर बस्नुपर्ने कैदीहरूको बाध्यता विद्यमानै छ। कारागारभित्र रहेको टोयलेटको आकलन गरौँ त एकजना कैदीलाई कम्तीमा 5 मिनट शौच गर्न समय लाग्दा पनि एक घन्टामा 12 जनाले एउटा टोयलेट प्रयोग गर्न सक्छन्। 10वटा टोयलेट एकैपटक प्रयोग गर्दा पनि 120 जनाले मात्र प्रयोग गर्न सक्दा रहेछन्। यही हिसाबले हेर्ने हो भने सबै कैदीलाई पालो पुर्याउँदा बिहान 4 बजेदेखि 11 बजेसम्म 7 घन्टा समय लाग्ने रहेछ। त्यसमा पनि रोगी, व्याधि र शौच गर्न आपत परेका कैदीबन्दीको समस्या त छँदैछ। कारागार प्रशासन यस विषयमा के भन्छ त? निमित्त जेलर तुलसीराम भगत।
टोयलेट जान अथवा नुहाइधुवाइ गर्न, टोयलेट बाथरुम गर्न चाहिँ अब लाइन बस्नुपर्ने अवस्था छ होइन, पालो बस्नुपर्ने अवस्था छ। हामीले जादुको छडी चलाउन सक्ने अवस्था हुन्न त्यहाँ होइन। त्यो भनेको त अब जसलाई अलिकति बढी हुन्छ उसले त लिइहाल्छ होइन, छिटो भयो उसलाई लाग्यो भने त टोयलेट त उसलाई त दिनु पऱ्यो नि त। कोही अब एकछिन रोक्न सक्ने अवस्था भयो भने त उसलाई त उ गर्नु पनि सक्यो, रेस्ट गर्नु सक्यो। अब पालो सिस्टम त गर्नुपर्छ, त्योभन्दा अर्को विकल्पै छैन, बाहिर गएर गराउने अवस्था पनि छैन।
कारागारभित्र रहेका 10वटा टोयलेटको हदसम्म बनाइएको छैन। नजिकै रहेको सिंगिया खोलामा शौच बगाउँदै आएको छ। जेल प्रशासन विरुद्ध स्थानीयहरूले यस विषयमा पटक पटक विरोध जनाएका थिए। खोला नारा दुर्गन्धित हुने र वरपरका स्थानीयवासीहरूलाई दुर्गन्धले असर पुर्याउने भन्दै जेल प्रशासन विरुद्ध उजुरीसम्म दिए, तर सुनवाई गर्ने निकाय जहिले पनि मौन देखिन्छ। ग्रामीण टिभीका लागि क्यामेरामा विवेक मेहताका साथ सन्तोष बास्तोला, विराटनगर।